धन्यवाद।
म्याच यति टफ हुन्छ भनेर सोच्नु भएको थियो?
म्याच त टफै हुन्छ भन्ने सोचेकै थिएँ, किनकि अब अहिले यी खेलाडीहरूले तपाईँको रिकभरी टाइम नभएको कारणले चाहिँ नि सबैले आफ्नो हाफ हाफ गेमहरू खेलेका छन् कि, अनि त्यही भएर चाहिँ नि दुवै टिमबाट म्याच टफै हुन्छ भन्ने चाहिँ नि पहिला नै आकलन गरेको थिएँ।
गोल स्कोरिङमा चाहिँ अलिकति वर्कआउट गर्ने भन्ने हिजो पनि कुरा भएको थियो, तर खासै अझै पनि प्रब्लमै देखियो नि।
हजुर, यो प्रब्लम कस्तो भने जुन चाहिँ केटाहरू फुल रिकभरी पाएर खेल्नु र नपाएर खेल्नुमा चाहिँ धेरै कुराहरू छ होइन। मैले पनि खेलाडीलाई यसरी पेलाउँदै गर्दाखेरि चाहिँ नि गाह्रो पनि हुन्छ। अहिले त यहाँ टिकाएर खेलाउनु नै सबभन्दा ठुलो प्राथमिकता भइसक्यो।
अब तपाईँको 14जनाको टिम छ, त 6जनालाई रोटेसन गरेर मात्रै खेलाइराख्नु भएको छ, बाँकी टिममा तपाईँले विश्वास नगर्नु भएको हो कि यो टफ म्याच भएर अलिकति रिस्क नलिनु भएको हो?
यस्तो छ तपाईँको पहिलोचोटि चाहिँ यो म्याटमा भएको कारणले चाहिँ नि तपाईँको भर्खरको केटाहरूले एकैचोटि गएर यो ठुलो माहौलमा चाहिँ कोप गर्न एकदम गाह्रो छ। त्यही भएर मैले दुई तिनचोटि ट्राई गर्दाखेरि पनि अलिकति गाह्रो भएको कारण प्लस जुन चाहिँ रेस्ट नपाएको कारणले चाहिँ नि सेट टिमले नै खेल्नु परिरहेछ, उनीहरूलाई त्यति हामीले ट्राई पनि गर्नुभएको छैन भित्र। त्यही भएर फेरि अर्को चाहिँ नि फेरि हरेक म्याच टाइट भएको कारणले चाहिँ उनीहरूलाई छिराएर अलिकति रिस्क लिन पनि मलाई अलिकति गाह्रो भइरहेछ।
तपाईँहरूले भोलि अब लगातार हरेक दिन गरेर लगातार चौथो म्याच खेल्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
अब होम क्राउड त्यस्तै छ जसले तपाईँहरूलाई योभन्दा अगाडि खेल्न गाह्रो पारिराखेको थियो होइन, त्यसमा तपाईँहरूको फेरि स्कोरिङ प्रब्लम त अहिले यो म्याचसम्म देखिराखिएको छ भन्दाखेरि भोलिको म्याचलाई चाहिँ कसरी हेर्नुभएको छ अथवा कसरी सोच्नु भएको छ?
हजुर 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 हजुर।
अब
यसो छ, अब यतिसम्म पुगिसक्यो, सबै केटाहरू बुस्टअप पनि छन्, किनकि यति टाढा आएर हामी खेलेको छौँ, पहिलो एउटा नेसनल लिग हो होइन, त्यसले पनि धेरै उनीहरूलाई एक्स्ट्रा इनर्जी पनि दिन्छ। आज पनि त्यही जिलले नै खेले अब उनीहरूले, भोलि पनि यही जिलले नै खेल्छ भने चाहिँ एकदम पूर्ण विश्वास राख्छु खेलाडीहरू चाहिँ।
कतिको गाह्रो हुनेवाला छ घरेलु दर्शकको अगाडि?
घरेलुमा त धेरै गाह्रो नै छ, बोलेको पनि सुनिन्न यता एक कुरा छैन, किनकि फुटसलमा तपाईँको सानो सानो इन्स्ट्रक्सन दिन पाइन्छ होइन, त्यो प्लानहरू गरेर चाहिँ एउटा मोमेन्टमहरू चेन्ज गर्न मिल्छ, तर क्राउडले गर्दाखेरि चाहिँ त्यो अलिकति चाहिँ गाह्रो हुन्छ हामीलाई। प्लस अब खेलाडीहरूलाई पनि यस्तो क्राउडमा खेल्ने बानी पनि छैन, त्यही माथि इन्डोर हल हो, अलिक यो बाजाहरूकोले चाहिँ नि अलिकति डिस्ट्र्याक्ट पनि हुन्छ धेरै कुराहरूमा, अनि त्यसले चाहिँ अलिक गाह्रो चाहिँ धेरै गाह्रो हुन्छ। तर पनि हामी चाहिँ नि एउटा सेट प्लानमा चाहिँ नि वर्कआउट गरेका छौँ, किनकि सबिन मेमोरियलसँग दुईवटा गेम खेल्नु भनेको नै त्यो एक्सपिरियन्स हामीले पहिल्यै लिनु हो, अनि त्यसमा हामीले सेकेन्ड गेममा वर्कआउट पनि गऱ्यौँ धेरै कुराहरू। अब त्यो अनुसारले चाहिँ नि फाइनल पनि हामी त्यही पोजिटिभ मेन्टालिटीले नै जित्छु भनेर नै खेल्ने।
होइन, सोचे अनुरूपै गइरहेको गेम त। मेन भनेको मेरो टिमलाई एउटा स्पोर्ट क्यासलसँगको जुन टप टिमसँगको म्याचमा हाम्रो दुईवटा मेन पछाडिबाट खेल्ने जुन हाम्रो टिमकै महत्त्वपूर्ण प्लेयर दुईजना प्लस किप्पर तिनजना प्लेयर इन्जर्ड हुँदाहुँदै पनि हाम्रो मनसाय त हामी जित्छौँ भनेर थिएन आज, तर यतिसम्म टप म्याच थियो होइन। टिमबाट चाहिँ म पुरा सन्तुष्ट नै छु। सायद मैले पनि सोचेको थिइनँ यति टप म्याच खेल्छ सेमी फाइनलमा भनेर मैले सायद कल्पना पनि गरेको थिइनँ, किनभने सबै आज खेल्ने भनेको सबै सेकेन्ड सेटका प्लेयरहरू हुन्। यस उनीहरूले एउटा नेसनल फुटसल लिगमा हामी को हौँ, हामी कस्तो ठाउँबाट आएर हामीले कस्तो ठाउँमा कस्तो पर्फर्मेन्स दियौँ भन्ने एउटा देखायो होइन। त्यसमै म एप्रिसिएट गर्छु, म गर्व लाग्छ। गेम हो, हार जित हुन्छ, हामीले जित्नलाई मात्रै अपेक्षा गरेको थियौँ, हार हुन्छ अभियसली, तर यति राम्रो गेम हुन्छ भनेर मैले सोचेको थिइनँ।
यो टुर्नामेन्टमा सबैभन्दा धेरै कार्ड खाने रेड कार्डको सवालमा तपाईँको टिम पनि आउँछ होइन, अलिकति स्पोर्ट्सम्यान स्पिरिट तरिकाले तपाईँहरूले टिमलाई डेभलप गर्न नसक्नु भएको हो अथवा त्यो म्याचको इन्टेन्सले गर्दाखेरि त्यस्तो भएको हो?
होइन, यो भनेको रेड कार्ड भनेको कुनै पनि गेममा सिचुएसन हेरेर हुन्छ। जब कुनै पनि टिममा प्रेसर भइरहेछ र सोचे जस्तो एउटा एम्पायरले एउटा डिसिसन दिन सक्दैन भने त्यो प्रेसरमा आफै त्यो देखिँदो रहेछ क्या। मैले आज बुझेँ किन यस्तो गर्यो, किन यस्तो गर्यो भन्दाखेरि इन्टेन्सनली उनीहरूले दाइ हामीले उनीहरूले यस्तो यस्तो गर्दाखेरि हामीलाई उनीहरूलाई केही पनि छैन, हामीलाई चाहिँ के हुँदो रहेछ एउटा एकचोटि सोचौँ न, ट्राई गरौँ दाइ भन्दाखेरि त्यसले पनि हुन गयो क्या। त्यो हुँदो रहेछ एउटा प्लेयरमा चाहिँ। आज मैले देखेको प्रश्न।
नेपालमा पहिलोचोटि ए डिभिजन नेसनल लिग तपाईँहरूको पहिलो पार्टिसिपेसन, तपाईँहरू पूर्वको च्याम्पियन र यो टुर्नामेन्टमा पोखरामा आएर तपाईँहरूले यो झन्डै एक महिना बिताइसकेपछि चाहिँ अब के सिकेर जाँदै हुनुहुन्छ?
हामीले सबैभन्दा पहिला सिक्नुपर्ने कुरा भनेको फुटसल कसरी डेभलप गर्ने, फुटसलमा के डेभलप गर्ने, हामीले कसरी खेलाउने र कसरी खेल्ने होइन। अब त्यही कुरालाई नै हो। अब हामीले हरेक कुरा हामीले बुझेर लान्छौँ, किनभने हामीसँग पूर्वमा यस्ता मैदानहरू छैनन् पनि, कार्पेटमा जुन अहिले जुन हामीले खेल्ने यस्ता मैदानहरू छैनन् पनि, त्यस्तो नभइकन पनि हामीले त्यस्तो एउटा आर्टिफिसियल एउटा प्लास्टिकको चौरीमा खेलेर आएर पनि हामीले लिगमा उपविजेता रहेर अन्त्य गरेको हो।
र हामीले समग्रमा आज सेमी फाइनलबाट हामी बाहिरिँदैछौँ होइन। म एउटा के भन्छु भने एक नम्बर प्रदेशवासीलाई तपाईँहरूले पनि एउटा प्लेयरलाई हौसला दिनुहोस्, आत्मबल दिनुहोस्, सपोर्ट गर्नुहोस्। यी प्लेयरहरूले एक नम्बर प्रदेशबाट पनि फुटबलमा मात्रै नभई फुटसलमा पनि के गरेर देखाउँछ भनेर म एउटा सबैलाई आत्मविश्वास गर्नु म भन्छु। किनभने एकदम गाह्रो परिस्थितिमा मेरो टिम थियो, सायद यो मैले बोल्नु पनि बेकारै हुन्छ। यस्तो अवस्थामा टिम गुज्रेको थियो, यो टिमलाई मैले ह्यान्डल गरेँ। एज अ कोच कसरी ह्यान्डल गरेर मैले यो अवस्थासम्म कसरी टिमलाई पुऱ्याएँ, के गरेँ भन्ने कुरो यो मलाई मात्र थाहा छ र समग्र टिमलाई थाहा छ।
भन्न मिल्छ भने भनिदिनुहोस् न, तपाईँको राइजिङ क्लबसँग र तपाईँहरूको कुरा चाहिँ
सायद म थिएन भने मेरो टिम यहाँ रहन्थेन ल।
सायद राइजिङ क्लब नै रहँदैन थियो।
हो, सायद अहिलेको यो सिचुएसनमा म नभइदिएको भए। किनभने म एउटा फुटबललाई माया गर्ने मान्छे, म फुटबलबाट कहिले पनि टाढा नरहने मान्छे। हिजोको विगतको दिनमा पनि हजुरहरूले विभिन्न मिडियामा देखिराख्नु भएको होला, मैले चाहेर म मिडियामा आउनु खोजेको होइन। मैले विभिन्न थ्री स्टारबाट खेल्ने सुशील राईलाई मैले आफ्नै इन्डिभिजुअल तरिकाले मैले 3-4 लाख सहयोग आफ्नै गोजीबाट गरेर मैले भाइलाई अहिले फेरि गेममा फर्किने बनाएँ। पदम भट्टराई हिजोको दिनमा एउटा नेसनल टिममा एउटा राम्रो भविष्य रहेको प्लेयर, उसलाई मैले कसैले पनि सहयोग कहीँबाट नहुँदाखेरि मैले पर्सनल 1 लाख रुपियाँ मैले आफै गर्दै भने किन गरेँ भन्दाखेरि म जहिले पनि प्लेयरको पछाडि छु क्या, म प्लेयरलाई जहिले पनि साथसाथै लिएर जान चाहन्छु। र फुटसलमा पनि एउटा के छ अनुभव बटुलौँ न भन्दा आउँदाखेरि आज यहाँसम्म एउटा जुन प्लेयरहरूले जुन यहाँसम्मको एउटा बाटो देखाइदियो, यो स्थानसम्म आएर उनले यस्तो टपमा खेल्यो, सायद कसैले कल्पना गरेको थिएन होला। हुँदो रहेछ, खेल्दाखेरि गर्दाखेरि हुँदो रहेछ भन्ने एउटा मेसेज दियो।
अब अन्तिममा चाहिँ पूर्वमा पनि म्याटसहितको कभरहरू अब आफैले बनाउने अथवा त्यो कसैले सरकारले बनाइदिए भए हुन्थ्यो, अझै हामीलाई सजिलो हुन्थ्यो भन्ने जस्तो लागेको छ तपाईँलाई?
यस्तो अब आफैले त अब सम्भव छैन, हेर्नुहोस् यो धेरै ठुलो लगानी हो होइन। कुनै पनि निकाय सरकारवालाहरूको ध्यान पुगेर बनाइदियो भने यसलाई चाहिँ नि एउटा व्यावसायिक बाटोमा खोल्दा पनि भयो। र कसैले सक्छ भने एउटा कुनै एउटा सरकारी मातहतमा कुनै एउटा एन्फासँग कोअर्डिनेसन गरेर खोल्दा पनि राम्रो। त्यस्तो खोल्यो भने सबै प्लेयर त्यहाँ खेल्न इच्छुक छन्, त्यहाँबाट धेरै प्लेयरहरू उत्पादन हुन्छन्। त्यति मात्रै नभएर राष्ट्रको लागि भोलि नेसनल टिममा भविष्य बोकेका प्लेयरहरू त्यहाँबाट उत्पादन हुन्छ। यो चाहिँ म एउटा गर्वको साथ भन्न सक्छु, भोलि देख्न पाइन्छ। यो चाहिँ म यति नै भन्छु।